हेलो एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छु। आज नयाँ सुन्नु, आज दिन पनि नयाँ कथा, नयाँ पात्र, नयाँ सबै भनेको म यो हेरौँ अब आजको दिन के कस्तो बित्छ। आज पनि खेतमा हिँडिरहेको छु, लगभग बिहानको 6:20 गइरहेछ। हेरौँ अब खेतमा गयो, यसो पानी हेऱ्यो अरे फर्क्यो, त्यही भइरहेछ। आज चाहिँ कपाल काट्नु छ मेन कुरो। अब कता गएर काट्ने भन्ने कुरो छ, यता घरतिर काट्ने कि त्यही राजाको पालोदेखि काटिरहेको थिएँ, त्यहाँ गएर काट्ने भन्ने कुरो भइरहेछ। हेरौँ अब के कस्तो हुन्छ, कसरी हुन्छ, त्यसपछि थाहा हुन्छ। अब बिहान बिहान माहौल यस्तो छ, चिसो चिसो भइरहेछ। रुवा लाउन सुरु भएको छ क्या, रुवा भन्दा पनि जे भयो भने रुवा लाउन सुरु भएको छ। पहिला खेतमा पुग्छु अनि त्यसपछि भेट्नेछु। रुवाले च्याप्ने भयो। मौसम, आजको मौसम खतरा छ, घाम पनि लागेको छैन, पानी पनि आएको छैन। हिजो यति बेला घाम पनि लागेको थियो, पानी परेको थिएन। आज त घाम पनि छैन, पानी पनि छैन क्या, यस्तो छ। बिउ चाहिँ क्याच्ची क्याच्ची छ, तर डर लाउँदो छ क्या, कति बेला पानी आउँछ थाहै छैन। अब सिधै पुग्छु आउँछु अनि त्यसपछि भेट्नेछ। खेतको बिचमा बसेर हेर्नु पनि छुट्टै रमाइलो हुन्छ कि, वरिपरि ग्रिनरी ग्रिनरी छ, म चाहिँ बिचमा छु। अहिले आएर काम भएन, अब एकचोटि दिउँसो आउनुपर्छ, अलग्गै डुल्नु पऱ्यो, गर्नु पऱ्यो। बत्ता नि फुलेर पाक्न लागिसकेको छ। अब हेरौँ अब के कस्तो हुन्छ, दिउँसो आउँछ कि आउँछ त्यसपछि थाहा हुन्छ। तर अहिले चाहिँ दिउँसो आउने प्लान गरेर हिँडिरहेको छु म। यस्तो छ सर्लकै यो अल्को अल्को देखेको भत्ता हो कि यस्तो छ। यसो बिचराहरूको खोलामा मुख धोएर जाऊँ न भनेर भनिरहेको छु। चिसो पानीले, फ्रेस पानीले हेरौँ अब के कस्तो हुन्छ, कस्तो हुन्छ नि त्यसपछि थाहा हुन्छ क्या। चिसो चिसो पानीले मुख धुनु पऱ्यो। खोला र गरा बराम त छ क्या, यस्तो भएको छ। खोला साङ्ग्रे साङ्ग्रे बसे यस्तो हुँदो रहेछ कि। पहिलाको त्यो तल छ नि त्यतिको गएर थियो, ए अहिले यहाँ माथि आइपुगेको छ कि। पहिला हालेको जाली हो कि यति हो जाली, यो जाली फालेर नागेर आएको। पहिला मुख धुन्छ नि त्यसपछि भेट्नेछ। अब म चाहिँ अहिले फर्किरहेको छु खेतबाट। सबै कौतो भिजेर यस्तो भएछ है। हेर म घर गइन्जेल चाहिँ के कस्तो कन्डिसन हुन्छ, कता जाने काम हुन्छ त्यसपछि थाहा हुन्छ। हिजोको भिडियो त बिहानको मात्रै भएछ, दिउँसोको त हुँदै भन्छ है। कहिले कहिले त्यस्तै हुन्छ। हेरौँ अब प्रोफेसनल ब्लगर परेन, सिम्पल नर्मल ब्लगर पऱ्यो, त्यही भएर चाहिँ त्यस्तो भएको। बिहान बनाएको छु, दिउँसो बनाउनु बिर्सेछु कि। अब हेरौँ कस्तो हुन्छ के हुन्छ अनि त्यसपछि थाहा हुन्छ। आज कपाल काट्ने भनेर आएको छ, अघि नै भने होला के को के को के त्यस्तै त्यस्तै के के भन्यो होला। अब हेरौँ अब चट्ट चाहिँ गइन्छ, आज ह्यान्डसम भएर आइन्छ। आज ह्यान्डसम त भइन्छ, तर पानीको उस छ, यो बादल क्या राम्रो देखिरहेको छ कि। प्रोफेसनल फोटोग्राफरले खिच्ने पनि राम्रो देखेको जस्तो छ क्या। हेरौँ अब के कस्तो हुन्छ। अब म नि पुलमा बसेर दुई चारवटा फोटो खिच्छु अनि त्यसपछि जान्छु, थम्बनेल नै चाहियो नि त। यहाँ आएँ अरे अनि दुध तताउनु लाग्छु, दुध तताएर आएर अनि चिया खाने। अब यस्तो छ, चिया नखाइकन सुकेको छैन, दुध तात्छ। अनि बिहान बिहान चिया एक माना चिया जस्तो छ, छैन अलि त। यस्तै यो पारेर बिहान बिहानको माथि चिया खाने अनि बल्ल काम सुरु गर्ने। यहाँ खाना खाने बेला बसेको करेलो आलु दाल भात भयो। यहाँ चाहिँ म छु, खेतमा गएर आएपछि सुतेछु, निदाएको छु मजाले।
अहिले निन्द्रा निन्द्रा उठेर खाना खान लाग्छु, खाना खाने बेला भयो नि त, त्यही भएर।
कस्तो सुनसान लाग्यो यार बजार आज मलाई। यो चलपल हुने ठाउँ यस्तो छ, सुनसान भयो जस्तो भएछ आज त। फाइनली म चाहिँ क्लासमा आइपुगेको छु अहिले। लगभग कति बज्यो भन्दाखेरि 12 बज्नु 10 मिनट छ र माहौल यस्तो छ कि वरिपरिको। म चाहिँ पोखरा मलमा छु। पारीको भ्यू चाहिँ यस्तो छ वरिपरिको। म चाहिँ त्यहाँ राखेको छु त्यहाँ। ऊ त्यो बादल चाहिँ क्या राम्रो देख्यो क्या, ऊ त्यो बादल क्या माहौल चाहिँ यस्तो छ है। अब 10-15 मिनटपछि क्लास सुरु हुन्छ अनि क्लासमा भिडियो खिच्नु मिलेछ भने खिच्छु, नत्र खिच्दिनँ। म चाहिँ अहिले क्लासबाट निस्किरहेको छु। लगभग कति बज्यो भन्दाखेरि 12 बजे, ए 1 बजेर 23 मिनट गर्छ। अन्त सिधै अब कपाल काट्न जान्छु अनि त्यसपछि भेट्नेछु। अब भित्र रहन्छ भने काट्छु, ए भित्र रहन्छ भने काट्छु, भित्र छ भने अनि छोडेर जान्छ नि, भोलि बिहान आएर अनि काट्नु पर्ला। यस्तो छ मौसम, काट्ने नकाट्ने भइरहेछ। म चाहिँ कपाल काट्ने ठाउँ आइपुगेँ। अब पालो रहेछ भने काट्छु, नत्र अरू भोलि बिहान फर्स्ट आवरमा आउनु पर्ला 11:30 बजीतिर। यो उद्धव बासङमा क्या आफ्नो झन्डा क्लियर छ, नेपालको झन्डा चाहिँ खत्तम बनाएर राखेको छ क्या। यस्तो पुरानो झन्डा जस्तो छ क्या, आफ्नो झन्डा फेरेर अर्को त्यो झन्डा चाहिँ नफेरेको क्या। फाइनली म चाहिँ घर आइपुगेँ। लगभग कति बज्यो भन्दाखेरि 2 बजेर 12 मिनट गइरहेछ। म चाहिँ घर आइपुगेको छु ट्याक्कै। अब ढोका सोका खोल्छु आउँछु, घरको काम गर्छु अनि त्यसपछि भेट्नेछु। कस्तो छ नयाँ लुक भनौँ है त, कमेन्ट गरौँ। मौरी हेर्न आएको छु, यस्तो छ यो। अहिले त क्यामेरा नहुँदा फुर्र उड्दै थियो क्या, अहिले यस्तो छ है। खोलेर हेर्नुपर्ने थियो, खोलेर हेरेको थिएन। अहिले म चाहिँ घाँस लिन हिँडिरहेको छु, मम्मीले घाँस काट्नुपर्छ। म चाहिँ अहिले खाजा खाजा खाएर बसिरहेको छु। बसिरहेको छु भन्दा हातमा तेलको बत्ता छ, बाल्टी त्यहाँको सल्का छु। अब धमाधम गाई दुहुन्छु अनि त्यसपछि भेट्नेछु। गाई दुहुने काम छ नि त आज 2-4 दिनमा, त्यही भएर चाहिँ पहिला गाई दुहुन्छु अनि भेट्नेछु। म चाहिँ गाई दुहेर आएर दुध तताउनु लाग्छु है। यही दुध यो हो कि म चाहिँ रेडी भएको छु। अब खेतमा जानु छ, खेतमा जान्छु अनि यताउता डुल्नु छु अनि त्यसपछि फर्किन्छु कि। हेरौँ अब के कति डुलिन्छ त्यसपछि थाहा हुन्छ। आज चाहिँ अलि माथि जान्छु, खेतमा यसो अलिअलि डुल्छु आउँछु अनि माथितिर जान्छु भन्ने कुरा गरिरहेको छु। हेरौँ के अरे अब के कस्तो हुन्छ, दुध तात्छ अनि त्यसपछि यहाँ देखिन्छ। फाइनली उहाँसँग जान्छु भनेको रात पनि भयो, खेतमा बोलेँ। हेरौँ अब कस्तो हुन्छ। अब कति बज्यो त्यो अनुसार हेर्छु, 56 26 बज्छ भने जान्छु, नत्र चाहिँ फर्किन्छु। राति त्यतातिर जानुहुन्न, बाघ हुन्छ क्या अहिले, बाघिन ठाउँ हो नि त, त्यही भएर चाहिँ हेरौँ उता गधेको छ नि, त्यसपछि अनि जान्छु। म चाहिँ उहाँ जान्छु भनेको गइनँ क्या। रात पर्नु लाग्यो, 6 बजेर 10 मिनट गइसकेछ, गइनँ। अब सिधै केही यताउता बस्छु ओर्छु अनि त्यसपछि नि बल्ल जान्छु क्या। बाघ हिँड्ने ठाउँ हो नि त, बाघ बाघ गनाउँछ बिहान आउँदाखेरि। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। यस्तो माहौल राम्रो माहौल छ, ढिकी नालातिर यतातिर त पानी परिहाल्ला जस्तो भएछ क्या। यो बादल र यो बादल हेर्नु कस्तो राम्रो बादल देखिरहेको छ क्या। यस्तो छ। अब हावा पनि चलिरहेको छ, उस्तो पऱ्यो भने पानी पर्ने सम्भावना हुन्छ, वार्र बादल आएर। त्यही भएर चाहिँ एकैछिन यतै उतै बस्छु ओर्छु। यहाँ त नजिक घर छ, त्यो त माथि त चिनिया घर पनि छैन, उस पनि छैन। त्यही भएर चाहिँ अब चट्ट पार्छु ओर्छु अनि त्यसपछि घर आएपछि भेट्नेछु। के भन्छ, रात परेन? कति खर्च गरेर काटिस् त नि, अर्को जति काट्न पाइन्छ भनेर हो क्या अब।
हस् बा। अहिले म चाहिँ घर फर्किन लाग्छु, लगभग 6 बजेर 40 मिनट गइरहेछ। हेरौँ अब रात 15 मिनट लागिसक्यो, भ्यू पनि राम्रो राम्रो देखिरहेछ, भए पनि क्यामेराले साथ नदेला जस्तो लाग्यो क्या, किनकि पानी परेर लाग्छ, त्यही माथि रात पऱ्यो नि त। त्यही भएर चाहिँ अब सिधै घर जान्छु। मोबाइलमा चार्ज 2% भन्दा छैन, त्यसपछि घर एकछिन कुरा गरौँला। यस्तो छ माहौल। जहाँ जान्छु भनेर आएको त्यहाँ जान पाइएन, अर्कोचोटि फेरि ट्राई गर्नेछु अलिक चाँडो आएर। त्यसपछि अनि अलि धेरै बेर बस्ने गर्ने, अनि घुम्ने राम्रो भ्यू छ क्या, माथितिर सलक्कै भ्यू राम्रो देखिन्छ। पोखरा सिटी त देखिन्न भए पनि उताको साइड क्या, धान रोपेको साइड उस देखिन्छ क्या, राम्रो भ्यू देखिन्छ। त्यो दिन एक दिन ट्राई गर्नु पर्ला। लगभग 4 बजीतिर आउने भने ठ्याक्क हुन्छ क्या सबैतिर, अनि त्यही भएर हो। अहिले भ्यू यस्तो छ है, त्यो बादल झन् यता यता आउन लाग्यो क्या, त्यही भएर चाहिँ अब सिधै घर पुग्छु अब म। पर्फेक्ट भ्यू छ यो, ठ्याक्क अमेरिकाको नक्सा जस्तो भएको क्या है।